नमस्ते and welcome back to my channel. आज आन्दोलनको 30औं दिन डिसी अफिस अगाडि हामी सबैजना भेला हुन लाग्छौँ। आजको हाम्रो आन्दोलन समर्थन दिनुको लागि चाहिँ हाम्रो रूपादी पनि आउनुभएको छ।
आउनुपर्छ, सबैले जति सक्दो टाइम निकालेर आउनुपर्छ भन्न चाहन्छु। एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि, सबैको लागि, त्यही भएर चाहिँ उपस्थिति जनाउनु चाहिँ अति आवश्यक छ भन्न चाहन्छु।
अबको क्रममा भने हामी स्वास्थ्य लाभ गरिराख्नु भएको हाम्रो वरिष्ठ प्रोफेसर सीपी झा र त्यसै गरी हाम्रो शकुन्तला राई, त्यसै गरी सम्पूर्ण अन्य जति पनि कोभिड लागेर स्वास्थ्य लाभ गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हामी 30 सेकेन्ड चाहिँ उहाँ चाहिँ डिस्चार्ज हुनुभयो अरे, लक्ष्मी राई भर्ना हुनुभएको छ, उहाँको स्वास्थ्य लाभको कामना गरौँ। 30 सेकेन्डको लागि अब सुरु गरौँ, हामी प्रे गरौँ 30 सेकेन्ड। धन्यवाद। एक दशकभन्दा बढीदेखि 25औँचोटि अनसन बसिराख्नुभएका आदरणीय गुरु प्रोफेसर डाक्टर गोविन्द केसी हाम्रो यस अभियानलाई समर्थन जनाउनको निमित्त काठमाडौँबाट 8:30को फ्लाइटमा हिँडिसक्नु भएको छ। सम्भवतः उहाँ 11 बजी नै आइपुग्नुहुन्छ होला र हामीले सङ्घर्ष समितिको सम्पूर्ण सरहरूसँग, सम्पूर्ण म्यामहरूसँग हामीले सल्लाह गरेर चाहिँ हामीले सर उपस्थित भइसक्नु भएपछि 2 बजे चाहिँ पत्रकार सम्मेलन गर्ने कार्यक्रम राखेका छौँ। ओपिडी आवरहरूलाई अलिकति चाँडै सकेर सम्पूर्ण हाम्रो यो मास चाहिँ सरको समर्थनमा, सरलाई स्वागतमा यहाँ उपस्थित भइदिनु हुन म अनुरोध गर्दछु। 2 बजे सम्पूर्ण यहाँ उपस्थित भइदिनु होला। हामी 2 बजे पनि फेरि उपस्थित हुने भएकाले आजको कार्यक्रम अलिकति छोटो संक्षिप्त राख्न गएका छौँ। हाम्रो यो निरन्तर कार्यक्रम भएको हुनाले यहाँ वक्ताहरू हामी कहाँ धेरै हुनुहुन्छ।
बिपिकेएचमा आएको म पनि यहाँ 24 वर्ष भयो अहिले काम गर्दै गरेको हैन। र त्यसको के छ त भन्दाखेरि चाहिँ 24 वर्षको अन्तरालमा हामीले यहाँ धेरै आन्दोलन गऱ्यौँ हैन। कहिले हामी नर्सिङले मात्रै गऱ्यौँ, कहिले कर्मचारीले गऱ्यौँ, कहिले फ्याकल्टी डेन्टल मेडिकल फ्याकल्टीले गर्नुभयो हैन। जहिले पनि आन्दोलन गर्दाखेरि हाम्रो के हुन्छ त, हामी आन्दोलन गर्छौँ अनि त्यसपछि अब हामी चाहिँ कहिले हामी सेफ ल्यान्डिङ गर्ने भन्नेतिर हाम्रो ध्यान जान्थ्यो हैन। त्यो भएको पनि हो र त्यस्तै भएर आजसम्म हामीले यति ठुलो क्षति बेहोर्नु पर्यो। त्यतिखेर हामीले चाहिँ त्यसलाई कन्टिन्यू फलोअप गरेको भए आज यस्तो दिन पनि आउँथेन होला सायद हैन, मलाई त्यस्तो लाग्छ। र अनि त्यसपछि यो आन्दोलन किन यति लामो गइराख्यो, यो लामो जानुको चाहिँ के हो त भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हाम्रो यहीँ घरैबाट होइन 15 दिनसम्म हुँदाखेरिसम्म पनि हाम्रो यहाँ कुरा सुनाइ भएन र त्यसपछि सुनाइ नभएपछि 15 दिनको दिनमा चाहिँ एकदम ठुलो इभेन्ट भयो। त्यो हामी राति 10 बजेसम्म यहीँ बसेका थियौँ होइन। र हामीले यति प्रार्थना गऱ्यौँ, हामीले उ गऱ्यौँ कि किनभने त्यो दिनमा चाहिँ ठुलो घटना हुनेवाला थियो, तर हामी धेरै संयम भयौँ, धेरै हामीले जस्ट टोलरेट गरेर चाहिँ त्यो दिनको ठुलो घटना अझ हुनबाट चाहिँ हामीले बचायौँ होइन। त्यो अर्को कुरा छ। र अनि त्यसपछि त्यो अर्को कुरा भयो। र त्यसपछि त्यो अहिले पनि मलाई सपना सुत्दाखेरि जहिले पनि त्यो 15 दिनको मैले लाइफमा कहिले पनि देखेको थिइनँ त्यस्तो होइन, यहीँ हेल्थ इन्स्टिच्युटमा होइन। र त्यो घटना घटेको भएदेखि चाहिँ अहिले के हुन्थ्यो भन्दाखेरि चाहिँ कतिजना हामी हस्पिटलको बेडमा हुन्थ्यौँ, कतिजना हामी प्रहरी कार्यालयमा जानु पर्थ्यो होला त्यो दिनमा होइन। र त्यो चाहिँ हाम्रो एकदम नै ठुलो उपलब्धि हो र त्यसले हाम्रो आन्दोलनलाई धेरै उचाइ पनि दिएको छ। अहिले अब त्यो सरकार अहिले रहेको छैन, भर्खरै चेन्ज भइरहेछ, हामी सबैलाई थाहा छ। र त्यो सरकारले के गर्यो त भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ यस्तै हुन् होइन, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भनेको जस्तो यिनीहरू के हो र भनेर त्यस्तोतिर गयो। कारणले पनि हाम्रो ढिलाइ भयो। र त्यसपछि अब हाम्रो के छ भन्दाखेरि चाहिँ आश चाहिँ के छ त भन्दाखेरि अब यो सरकार भर्खर हिजो मात्रै चेन्ज भएको छ र यो सरकारले के गर्छ त भन्दाखेरि यो सरकारसँग चाहिँ अब हाम्रो चाहिँ र यहाँ चाहिँ के छ त जनताले चाहिँ सर्वसुलभ होइन उपचार पाउनु पर्यो, एक दिनमा हुने कामलाई 5 दिन कुर्न नपरोस् होइन। र त्यस्तै गरी सर्भिस पनि के छ त बिरामीले क्वालिटी सर्भिस पाओस्। र त्यस्तै गरेर हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूले चाहिँ के छ त एकदम क्वालिटी एजुकेसन पाओस् कि जुन पहिला हामीले आउँदाखेरि यहाँ देखेको र अहिले धेरै नै खस्किँदै गइरहेछ होइन। यो चाहिँ हुनु एकदमै आवश्यक छ। त्यही कारणले यो यसै कुरालाई नै यो कुरालाई र एउटा अर्को छ हाम्रो ठुलो माग भनेको चाहिँ पारदर्शी ट्रान्सपेरेन्ट हुनु पर्यो होइन। यो कुनै सिम्पल कुरा होइन, यति कुरा भएन भने चाहिँ यो कुरा गाह्रो छैन, तर किन गर्न नचाहिरहेको भन्ने मात्रै हाम्रो प्रश्न हो है। र अनि त्यसपछि अस्ति यहाँ भाइले भन्दै गर्दा एकजना स्टुडेन्ट भाइले भन्नुभयो होइन, यहाँ हामीहरू त एकदम के हुन्छ त हाम्रो त रगत एकदम छिटो तात्छ, हामी त विद्यार्थी हौँ, रगत छिटो तात्छ भन्नुभयो। भाइले एकदम ठिक भन्नुभयो, किनभने हाम्रो पनि रगत त्यत्तिकै तातेको छ कि यति तातेको छ रगत होइन। तर अब यो रगत चाहिँ के छ त छिटो माग पुरा भएन भने रगत उम्लिन्छ होला कुन दिन होइन, यो उमाल्नै पर्छ जस्तो छ, रगत नउम्लियोस् भन्न चाहिँ चाहन्छु है। र त्यसपछि अब म लास्टमा चाहिँ के भन्न चाहन्छु भने जसरी अब हाम्रो मागहरू त पुरा हुन्छ, अब हामी एकदम होप होइन, सो होप एकदम होपफुलमा छौँ होइन। र त्यो मागलाई चाहिँ के छ त भन्दाखेरि चाहिँ माग पुरा भएपछि हाम्रो एउटा कुरा के छ भने त्यो पारदर्शी हुने सबभन्दा धेरै कुरा चाहिँ त्यसैमा रहेको छ होइन, पारदर्शी। अरू त सबै हाम्रो मागै होइन, यहाँ भएको जति पनि आर्थिक अनियमितता चाहिँ ट्रान्सपरेन्ट हुनु पर्यो भन्ने कुरा छ होइन। त्यो कुराको लागि के गर्नुपर्छ त भन्दाखेरि माग त पुरा होला रिटर्नमा होइन, पहिला पनि रिटर्नमा भएकै हो। र त्यो कुरालाई चाहिँ के भनेको छौँ त भन्दाखेरि हामीले चाहिँ माथिबाट सेन्टरबाट सुपरभिजन मोनिटरिङ हुनु पर्यो भनेको छौँ होइन। सेन्टरबाट हुनु पर्यो त्यो that is true होइन, तर यहीँबाट पनि के हुनुपर्छ त एउटा जसरी हाम्रो यहाँ कमिटी छ, कासा छ होइन, हाम्रो रिसर्च कमिटी छ, आइआरसी छ, त्यस्तै खालको एउटा हाम्रो होस्टेल कमिटी होला, आवास कमिटी होला, त्यस्तै जस्तो एउटा कमिटी बनाउनु पर्छ। यो अब यो जुन हाम्रो सङ्घर्ष समितिले नै त्यो एउटा राम्रो कमिटी बनाओस् र त्यो राम्रो कमिटीमा चाहिँ के छ त एकदम छानबिन गरेर राम्रो शुद्ध तरिकाले होइन यहाँ महिनै पछि फलोअप गर्नु पऱ्यो कि हाम्रो माग पुरा भयो भन्छौँ अनि हामी सेलाउँछौँ होइन। त्यो भएर हामी फेरि के छ त हाम्रो नेपालीको हामी प्रायःको बानी सबैको त नभनौँ, कोही त अब त्यस्तो नगर्नुहुन्छ होला, तर हामी धेरैजनाको चाहिँ के छ त त्यही कुरा छ कि अनि भएपछि हामी ढुक्क लाएर आनन्दमा बस्छौँ होइन। त्यो चाहिँ नहोस् कि यसलाई चाहिँ कन्टिन्यू फलोअप होस् होइन, फलोअप होस् भन्न चाहन्छु। र अर्को कुरा जति पनि हाम्रो यहाँ चाहिँ के भन्छु भने लोकल होइन, लोकल यो धरानको धरानवासी, त्यसरी हाम्रो चाहिँ नेसनल लेभल, इन्टरनेसनल लेभल होइन, जति पनि हामीलाई साथ सहयोग होइन बिना शर्त उहाँहरूले चाहिँ के गर्नुभएको छ त साथ सहयोग दिनुभएको छ, हामीलाई सुझावहरू दिनुभएको छ, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र अब जति सक्दो सरकारले चाँडोभन्दा चाँडो हाम्रो एउटा कमिटी गठन गरिदियोस् र चाहिँ यो मागलाई चाहिँ छिटो सम्बोधन गरिदियोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
धन्यवाद म्याम। यो शुद्धिकरण अभियानलाई चाहिँ उहाँहरूले आफ्नै आन्दोलनको रूपमा लिएर ऐक्यबद्धता जनाउनु भयो।
अब आफ्नो विचारहरू छोटोमा राखिदिन हाम्रो विद्यार्थी भाइ, इन्टर्न भाइ अमृत जैसीलाई अनुरोध गरेँ।
धन्यवाद दाई। आदरणीय यहाँ उपस्थित सम्पूर्ण गुरुवर्गहरूमा मेरो नमन छ सर्वप्रथम। त्यसै गरी यहाँ उपस्थित कर्मचारीज्यूहरू अनि मेरो सिनियर दाइ दिदीहरू र सहपाठी मित्रहरू सबैमा यत्रो 30 दिनदेखि निरन्तर रूपमा यहाँ आएर यो अभियानमा एकबद्धता जनाएर यसको हिस्सा बन्नुभएकोमा तपाईँहरू सम्पूर्णमा बधाई ज्ञापन गर्न चाहन्छु म सर्वप्रथम। यो अभियान हामीले जसरी एउटा सानो मुद्दाबाट सुरु गरेका थियौँ, स्पष्टीकरण जुन काटिएको थियो त्यो मुद्दाबाट हामीले प्रतिष्ठानमा जसले चाहिँ राम्रोको लागि आवाज उठाउँछ त्यसलाई दमन गर्ने प्रयास भयो भनेर सुरु भएको आन्दोलन आज नेपालभरिकै स्वास्थ्य र शिक्षा क्षेत्रमा भएका राजनीतिकरण, दलीयकरण र भ्रष्टीकरणको अन्त्यको लागि आवाज उठ्नुपर्छ भनेर नागरिक समाजदेखि लिएर विभिन्न राजनीतिक दलहरूले पनि आवाज उठाइरहेका छन्। त्यसलाई हाम्रो एक न एक किसिमको चाहिँ सफलता नै मान्नुपर्छ हामीले। यसभन्दा अगाडि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धेरै आन्दोलन भएका थिए। विद्यार्थीहरूको नेतृत्वमा विद्यार्थीहरूको मागहरू पुरा गर्नका लागि छुट्टै आन्दोलन भएका थिए भने फ्याकल्टीहरू त्यसै गरेर नर्सिङको लागि आफ्नो पेसागत आन्दोलनहरू धेरै भएका थिए। तर प्रतिष्ठान सुध्रिनुपर्छ, प्रतिष्ठान सुध्रियो भने चाहिँ त्यो पछि हामीले आफ्नो पेसागत मुद्दाहरू त स्वतः पुरा हुन्छ भनेर जब यो आन्दोलन सुरु भयो त्यसले केही किसिमको निकास पनि पाउनेछ भन्ने हामीलाई विश्वास छ। आज 30 दिन भइसक्दाखेरि धेरै कुराहरू आएका छन्। त्यस्तो धेरै पोजिटिभ हुनुहुन्छ भन्ने मलाई चाहिँ कमसेकम लागेको छैन र तपाईँहरूलाई पनि लाग्नु हुँदैन भन्ने म अनुरोध गर्न चाहन्छु। उहाँहरू यदि यो कोभिडको बेलामा यसरी एकदम सिरियस हुनुहुन्थ्यो भने सर्वप्रथम स्वास्थ्य मन्त्री नियुक्त हुनुपर्ने थियो जहाँसम्म। त्यो भएर हामीले हाम्रो आन्दोलन अब नयाँ सरकार आयो त्यसले हाम्रा मागहरू पुरा गरिहाल्छ, पहिलेका नियुक्तिहरू अर्को सरकारले गरेको थियो त्यसलाई उल्ट्याउन सजिलो छ भनेर हामीले यदि सोच्यौँ भने पक्कै हामी कमजोर मानसिकताबाट ग्रसित छौँ। हामीले यो सरकारलाई पनि उत्तिकै दह्रो तरिकाले खबरदारी गर्न जरुरी छ। यदि त्यसो गरेनौँ भने हामीले आजसम्म 30 दिनसम्म ल्याएको यो अभियानलाई पनि तुहाउनु पर्ने अवस्था आउन सक्छ। त्यो कदापि हामीले गर्न दिनु हुँदैन। र अर्को कुरा, धेरै दिनदेखि आन्दोलनलाई कसरी अब चाहिँ नयाँ स्वरूपमा दिने भन्ने छलफलपछि हामीले विभिन्न चरणमा यहाँका एचओडी सर म्यामहरूसँगदेखि लगायत सम्पूर्ण सरकारवाला पक्षहरूसँग छलफल गरेपछि नयाँ सरकार आएको छ, त्यो भएर केही टाइम चाहिँ दिनुपर्छ भन्ने हिसाबले आजबाट हिजो सरकार गठन भएको छ। 48 घन्टापछि चाहिँ ओपिडी कम्प्लिट, इमर्जेन्सी र कोभिड बाहेक र परीक्षा बाहेकका अरू कामहरू 2 घन्टा चाहिँ कम्प्लिट सटडाउन गर्ने भन्ने कुरा भएको छ। त्यो सटडाउन भन्दा पनि हामीले आफ्नो कामबाट हामी छोडेर चाहिँ यो आन्दोलन अभियानमा हामी एकबद्धता जनाउनेछौँ त्यो समय। त्यसको लागि चाहिँ अब हामीले आज विज्ञप्ति जारी गर्दैछौँ केही समयपछि, त्यसले पनि आन्दोलनलाई एउटा नयाँ मोड दिनेछ भन्ने हामीलाई विश्वास छ। धेरै कुराहरू उजागर भइसकेका छन्। अब हामीले यहाँ एकदम विज्ञ हाम्रो प्राध्यापक सर म्यामहरू हुनुहुन्छ, उहाँहरूको अगाडि अब मैले यो बोलिराख्नु आवश्यक पनि छैन जस्तो लाग्छ मलाई। त्यो।
शुद्धिकरण भनेको के हो, यो माग यथार्थमा के हो त भनी कन्फ्युजन भएको हुनाले मैले बुझेको शुद्धिकरणको अर्थ म राख्न गइरहेको छु। मैले शुद्धिकरणको अर्थ के बुझेको छु त? म पहिला शिक्षक भएको नाताले विद्यार्थीबाट सुरु गर्छु। विद्यार्थीले समयमा उसको क्यालेन्डर अपरेसन सुरुवात हुनुपर्छ र त्यो क्यालेन्डर अपरेसन अनुसार विद्यार्थीले पढ्न पाउनुपर्छ। पहिलो कुरा हो। त्यसमा कतै कहीँ व्यवधान आउनु हुँदैन। विद्यार्थीलाई पढाउने शिक्षकले समयमा क्लास लिनुपर्छ। क्लास लिँदैन भन्ने त्यो चाहिँ अन्याय हो, विद्यार्थीमाथि इन्जस्टिस हो। त्यो अन्यायलाई रोक्नुपर्छ। त्यो कसैले त्यस्तो गर्छ भने त्यसमाथि डन्डा चलाउने हाकिमहरूले त्यो चाहिँ तयार हुनुपर्छ। त्यो शुद्धिकरण भनेको। शुद्धिकरण भनेको विद्यार्थीको जाँच सही समयमा हुनुपर्छ र सही तरिकाले हुनुपर्छ।
यही बीपीकेएचमा कहिलेकाहीँ पत्र पत्रिकामा आयो र हामी धेरै छानबिन पनि समिति पनि गठन भयो, प्रश्नपत्र परीक्षा शाखाबाटै चोरी भयो रे, विद्यार्थीले क्वेसन आउट भएर त्यहाँबाट पैसा कमाउने चलखेल भयो भनेर बारम्बार पत्रिकाहरूमा आउने गरेको छ। त्यो चाहिँ हुनु हुँदैन, त्यो शुद्धिकरण भनेको। कसैले त्यस्तो गरेको छ भने त्यसमाथि छानबिन गरेर कडाभन्दा कडै कारवाही गर्नुपर्छ। शुद्धिकरण भनेको त्यो हो। यदि त्यस्तो गर्नेलाई कारवाही गर्दैन भने त्यहाँ हुने पदाधिकारीहरू शुद्धिकरण गर्न चाहनुहुन्न भन्ने कुरा प्रष्ट हुन्छ। त्यो शुद्धिकरण भनेको त्यो हो। त्यस्तै खाले अब विद्यार्थीलाई मात्रै नभएर अब हामी यहाँ सर्भिस सेवा दिन्छौँ। शुद्धिकरण भनेको के हो? दूर दराजबाट आउने बिरामीले ठिक्क टाइममा आफ्नो पालोमा आएर टिकट कटाउन सकौँ, आफ्नो डाक्टरलाई जचाउन सकौँ, टाइममा इन्भेस्टिगेसन गराउन सकौँ, टाइममा रिपोर्ट देखाउन सकौँ र सही चाहिँ औषधि ठाउँमा गएर सुपथ मूल्यमा किन्न सकौँ। यसमा कतै केही व्यवधान भयो भने शुद्धिकरण भनेको त्यो हो। यहाँ म सुन्दैछु एउटा अनलाइन एप सुरुवात गर्यो हेरे अस्ति 4 दिनमा त्यो एप पनि हरायो। किन हरायो भन्दाखेरि त्यो चाहिँ औषधि पसलदेखि लिएर कहाँ कहाँ को को नाम नभनौँ त्यहाँसम्मबाट कमिसन आउँदो रहेछ अरे। त्यो टिकट काटिदिने मान्छे त अर्कै भयो भने त्यहाँ काट्यो भने त 500 1000 रुपियाँ लिएर दूर दराजको मान्छेलाई त्यसरी पो यहाँ बिगार्दो रहेछ। शुद्धिकरण भनेको त्यो हो। त्यो चाहिँ हुनु हुँदैन प्रतिष्ठानमा। मैले कुनै यहाँ इन्भेस्टिगेसन गराउँछु, खुरु खुरु कसैले कोही डाक्टरले होला, कोही स्वास्थ्यकर्मीले होला, सट्ट सट्ट प्राइभेट यहाँको सुन्दैछु नाम चलेका ठुला ठुला डाक्टरहरूको कमिसनमा यहाँ चाहिँ संस्थाहरू खुलिरहेछ बाहिर गेट बाहिर, त्यस्ता हुनु हुँदैन। त्यो हो भने त्यो चाहिँ शुद्धिकरण गर्नुपर्छ। आफू चाहिँ यहाँको सुविधा लुट्ने, आफू यहाँको सबै साधन सुविधा लिने र यहाँको सिधा साधा जुन 90% यहाँका कर्मचारी र स्टाफहरू छन् तिनीहरूले मार्का पार्ने काम त्यो 5%ले गर्नु हुँदैन। त्यो गर्न सक्ने भनेको शुद्धिकरण भनेको त्यो हो। मैले बुझेको शुद्धिकरण भनेको त्यो हो। अब सर्भिसमा कुरा गर्दाखेरि त्यति मात्र एउटा फार्मेसीसम्म नबनाउन सक्ने प्रतिष्ठान त्यो कसको झालो छ त्यहाँ? 40 लाख 50 लाखमा भाडा तिर्ने मान्छेलाई फाइदा हुन्थ्यो, बिपिकेएच चाहिँ घाटामा जान्छ। शुद्धिकरण भनेको त्यहाँ चाहिँदैन के? त्यो शुद्धिकरणको पात हुन पर्दैन? यहाँ बिजुलीको बिलमा अनियमितता, बिलै नकाटिकन पैसा खाने चलन, त्यहाँ शुद्धिकरण चाहिँदैन। रिपेयरिङ मेन्टेनेन्समा शुद्धिकरण, म एउटा सानो उदाहरण दिन्छु। मेरो घरको सानो सोफा एउटा बिचको बिग्रियो अरे, काठ चाहिँ भाँचेछ, स्टोरमा गएर सोधेछु, इस्टिमेट गर्नुपर्छ भन्यो, कति चाहिन्छ? 5000 चाहिन्छ अरे। त्यो रड भाँच्नलाई 5000 चाहिन्छ सानो काठको, त्यो पनि मैले तिर्नुपर्छ अरे। ल ठिकै छ म तिर्छु बनाइदिन भनौँ न, अनि टिप्पणी उठाउनुपर्छ अरे। जब मैले प्राइभेटबाट गर्छु भने तपाईँ टिप्पणी किन उठाउँछस् भनेपछि त्यहाँबाट पनि कमिसन खायो, पैसा खायो, काठको मान्छे बाहिर पनि राखिरहेको त्यहाँबाटै पैसा खायो भने अब कहाँ शुद्धिकरण चाहियो? अब शुद्धिकरण पानी चाहिँ भन्छ अरे, कहिले काहीँ सर्कुलर आउँछ अरे, अब हाम्रो प्योर छैन अरे। अब अनि यत्रो मान्छेले जान मार्ने, अस्तिसम्म हाम्रो पानी एक नम्बर नेपालको शुद्ध छ भन्ने अहिले चाहिँ छैन भन्न पाइन्छ। त्यो छैन भने त्यहाँ शुद्धिकरण चाहिँदैन, हाम्रो ज्यानसँग खेलवाड गर्ने हो। शुद्धिकरण कहाँ छैन? गाडीमा। सुन्दैछु नि यो गाडी जति छ ठ्याक्कापट्टामा लगाइदियो भने यसको 75% भन्दा कम पैसामा त्यो ठेक्कावालाले हाम्रो यहाँ चलाइदिन्छ भनेपछि त यो यत्रो किन चाहिँ खर्च रिपेयरिङ मेन्टेनेन्समा, डिजल पेट्रोलमा, त्यो शुद्धिकरण त्यहाँ चाहिँदैन। 1 लिटरमा सुन्दैछु के अरे, 1 लिटरमा 2 किलोमिटर, 3 किलोमिटर, 1 किलोमिटर, 4 किलोमिटर गुड्ने गाडीहरू छन्, त्यस्तो पनि बिपिकेएसका गाडी हुन्छ। फिल्डमा गएर हाम्रा फ्याकल्टीहरूले, टिचरहरूले ठेल्छन् गाडीले अनि स्टार्ट गरेर जाने, कति त बाटोमै आगो लागेर लागेको थियो कतिपटक, रियल घटना। त्यो शुद्धिकरण त्यहाँ चाहिँदैन। मैले बुझेको शुद्धिकरण चाहिँ यो हो। त्यसैले यहाँबाट कुनै इन्भेस्टिगेसन भएन, ल्याब होस् एक्सरे होस्, यहाँको कमिसन विराटनगरसम्म पाउने डाक्टर स्टाफहरू पनि छरे सुन्दैछु, मलाई थाहा छैन होला नहोला, त्यहाँ शुद्धिकरण चाहिन्छ। त्यसैले विद्यार्थीलाई उचित पढाइ हुनु पर्यो, क्वालिटी एजुकेसन हुनु पर्यो, बिरामीले क्वालिटी सर्भिस पाउनु पर्यो, यहाँ काम गर्ने कर्मचारी आफै पहिला शुद्ध हुनु पर्यो, शुद्ध मनले काम गर्नु पर्यो, भ्रष्ट हुनु भएन, त्यो भ्रष्ट पहिला चाहिँ हटाउनु पर्छ। अब हामीले पहिला आफू सुध्रेन भने अरूलाई सुधारेर काम छैन। त्यसैले जो जो चेतना भयो भने उहाँ जो जो अशुद्धिकरणमा लाग्नु भएको छ, चाहे त्यो प्रशासनबाट होस्, चाहे नर्सिङबाट होस्, चाहे त्यो के अरे डाक्टरबाट होस्, चाहे पदाधिकारीबाट होस्, त्यहाँ चाहिँ शुद्धिकरण पहिला गरौँ। र अब जो यो प्रतिष्ठानमा पदाधिकारीहरू नियुक्ति हुनेछन् अथवा आउनेछन् अथवा हाम्रो यो सम्बोधन वार्ता पछाडिका जुन सिनारीहरू आउनेछन्, त्यति बेलाका पदाधिकारीहरूले यदि यो कामहरू गराउन सक्षम हुनु भएन भने त्यो यो प्रतिष्ठानको लागि अभिशाप हुनेछ र हामी यहाँ आन्दोलनकारीहरूको नाममा कलङ्क हुनेछ। त्यो मैले विश्लेषण गरेको छु। अब यस्तो किसिमको आन्दोलन फेरि हुनेवाला छैन जस्तो मैले फिल गरेको छु। किन आज यहाँ चिकित्सक, शिक्षक, तपाईँको नर्स, कर्मचारीका सम्पूर्ण तह र तबकाको समर्थन छ। यहाँको मात्र होइन, हामीले यहाँभन्दा त बाहिरको मान्छेले बुझ्दो रहेछ बिपिकेएचएसमा त यस्तो आन्दोलन भयो। मिडियामा हेर्नुहोस्, तपाईँको अरूतिर हेर्नुहोस्, के अरे मानव अधिकारवादीदेखि लिएर हरेकले हामीलाई समर्थन गरिरहेछ। यो पो हो समर्थन त। यहाँको मान्छेले हामीलाई समर्थन कतिले दुई चारजनाले नगर्दा कारण त्यहाँबाट कमिसन आइरहेछ उहाँको। अब बोल्ने बेला भयो, अब बोल्दा हुन्छ। र यो आन्दोलनकारीहरूलाई पनि म भन्छु, सबैजना समूहलाई, त्यो समितिलाई आइडेन्टिफाई गर्नुहोस्। अब कसले यहाँ कमिसन गर्दैछ तिनीहरूको नेम लिस्ट यहाँ निकाल्नुहोस्। नेम लिस्ट निकालेर फलाना फलाना शुद्धिकरण गर्नुपर्छ भनेर जब जानुहुन्न तबसम्म प्रश्न सुध्रिँदैन। यो धेरै सफ्ट कर्नर बोलेर एकदम एकदम डिप्लोमेट कुरा गरेर भाष तार्किक कुरा गरेर अब चाहिँ हुनेवाला छैन। यदि पक्कै सुधार्ने हो भने ती करप्ट मान्छेहरूलाई पहिला शुद्धिकरण गर्नुहोस्, त्यस पछाडि चाहिँ अगाडि बढ्नुहोस्। अब म अन्तमा भन्न चाहन्छु, यो सम्पूर्णको जिम्मेवारी रेखदेख, नियन्त्रण, व्यवस्थापन गर्नलाई प्रशासक बनाइएको हुन्छ। त्यसैले त vice chancellor, rector, registrar, hospital director, deputy dean, assistant dean, assistant डाइरेक्टरदेखि लिएर डिफ्रेन्ट पोस्टहरू हुँदै हुँदै एचओडी कोअर्डिनेटरसम्म, होस्टेल वार्डनसम्म बनाउने कारण यही हो। चारजना पदाधिकारी भनेको यहाँको हर्ट हो। त्यो चारजना एक ढुक्का हुन सकेन भने यो प्रतिष्ठान चाहिँ कति बेला दुर्घटना हुन्छ थाहा छैन। त्यसैले गर्दाखेरि यो जति कुराहरू व्यतिथि छन्, जति यहाँ प्रब्लमहरू छन्, त्यसलाई कन्ट्रोल गर्ने, लगाम लगाउने रथको मेन मालिक भनेको चारजना पदाधिकारी हो। त्यो उहाँहरूको शुद्धिकरण गर्नु पर्यो। त्यसैले यो आन्दोलनमा शुद्धिकरण चाहिन्छ भने पहिला चारजना शुद्ध हुनु पर्यो र आफू मातहतका सम्पूर्ण विभागीय प्रमुखदेखि लिएर पिउन हेल्परदेखि लिएर सम्पूर्ण तबकाका करारमा भएकादेखि लिएर सम्पूर्ण सेक्युरिटी गार्डदेखि लिएर हरेकलाई चाहिँ लगाम लगाउनु पर्छ र प्रतिष्ठानप्रति जिम्मेदार भएर काम गर्नुपर्छ। व्यक्तिप्रति जिम्मेदार होइन, प्रतिष्ठानप्रति जिम्मेदार हुनुपर्छ। जब र यो हाम्रो पनि कर्तव्य हो, हामीले भन्न सक्नु पर्यो हामी बिपिकेएचको जागिर खाँदैछौँ, कुनै पदाधिकारीको जागिर खाएको होइन। त्यो कुरा चाहिँ हामीले पनि बुझ्नुपर्छ। तर जबसम्म यो कुरा हामी चेतना दिन सक्दैनौँ, जानकारी गराउन सक्दैनौँ, यो हाम्रो प्रतिष्ठान हो, पदाधिकारीको प्रतिष्ठान होइन भने जबसम्म बुझ्दैनौँ यो प्रब्लम आइरहन्छ, आइरहन्छ, आइरहन्छ। अन्तमा यो आन्दोलन सफल हुन्छ। जो जसले अहिलेसम्म करप्सन गर्नुभयो, बिर्सुनुहोस् अब त्यो दिनहरू, शुद्धिकरण गर्नुहोस् आफूलाई। मैले गल्ती गरेँ छोडिदिनुहोस्, तपाईँले यहाँ ग्रुपमा आएर माफी पनि माग्नु पर्दैन, तर म अब यो प्रतिष्ठान बनाउँछु है भन्ने सोच राखेर चाहिँ पङ्क्तिमा लाग्नुपर्छ। जबसम्म त्यो हुँदैन तबसम्म यो प्रतिष्ठान चाहिँ अगाडि बढ्नेवाला छैन। म यति भन्दै यो सफलताको शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, यहाँले निकै महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। यहाँ निकै अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। पटक पटक यहाँ चाहिँ बेस्ट टिचर पाउनुभएको व्यक्तित्व पनि यहाँका यस्ता भावनाहरू, यहाँका भनाइहरू हाम्रो लागि निकै महत्त्वपूर्ण रहनेछन्। सरले भन्नुभयो जस्तै यहाँका व्यथितिहरूमा यो पानी तान्ने जेनेरेटरहरू चाहिँ कहिले नचलाएर बिग्रिन्छ रे, चलाएन भने बिग्रिने बिग्रिएका अवस्था छन् रे, तर वार्षिक त्यो नचलाउँदा पनि पेट्रोल खर्च चाहिँ 10-20 लाख चाहिँ उठ्ने गर्छन् रे। त्यही कुरालाई अलिकति जोडेँ। अबको क्रममा चाहिँ जिपी इमर्जेन्सी मेडिसिनबाट हाम्रो सर हुनुहुन्छ डाक्टर अशोक यादव सरलाई चाहिँ मैले यहाँ अगाडि बोलाउन चाहेँ।
हामी डक्टर हौँ, इमर्जेन्सीमा हेर्छौँ, उताबाट आउँछन्, तराईबाट आउँछ, पहाडबाट आउँछन्, अनि डायरिया लिएर आउँछ, सक त्यहाँ पेसेन्ट सकमा आउँछन्, यहाँ आउँछ होइन, रिफरल टु हायर सेन्टर भनेर आउँछ। त्यसपछि हामी हेर्छौँ, सकमा आउँछ पेसेन्टलाई हामी ल बाहिर जानु भन्छौँ होइन, एउटा फ्र्याक्चर लिएर आउँछन्, बाहिर जानु भन्छौँ, यहाँ छैन, भनेर भन्छौँ। यो धेरै दुःख लाग्दो कुरा हो। अनि एउटा के छ भने त्यो पेसेन्ट चाहिँ यही पाइहाल्छ, ट्रिटमेन्ट राम्रोसँग पाएर खुसी भएर जान्छ। बिपिकेएचएस यही हो, एम यही हो, हामीले यही सोचेर बनाएको। अर्को इन्स्टिच्युट जुन अरू पेरिफेरी कर्णाली राप्तीमा बनेको छ, यही फ्रेमवर्कमा बनेको छ। यही इन्स्टिच्युट कोल्याप्स भयो भने हाम्रो सानो भाइहरू नयाँ जब बनिरहेको छ, अहिले उदाउँदैछ होइन, इन्फ्रास्ट्रक्चर बन्दैछ, त्यो के सिक्छ? अनि के हुन्छ भने यो चाहिँ यही चाहिँ काठमाडौँ बिपी चाहिँ काठमाडौँमा भएको भए अहिलेसम्म प्रब्लम सल्भ हुन्थ्यो। It means that त्यो त्यहाँको काठमाडौँको नजरिया के छ भने यतातिरको केही छैन, काठमाडौँ मात्रै हो, केही छैन। यो यतिका महिना भइसक्यो होइन, करिब करिब एक महिना भइसक्यो, केही भएकै छैन होइन। अनि हेर्नुहोस्, काङ्ग्रेसबाट मान्छे विरुद्ध लागेर दुःख लागेर कम्युनिस्टलाई भोट दियो, 2/3 बनाइदियो। अब कम्युनिस्टबाट पनि 3-4 वर्षमा यति भ्रष्ट भयो, अहिलेसम्म भएकै थिएन। यो कम्युनिस्ट भनेको सानो गरिब मान्छेको सर्वहारा के के होइन थियो, तर 3-4 सालमा कम्युनिस्टले देखाइदियो। फेरि कम्युनिस्टबाट दुःख पाएर अब काङ्ग्रेसलाई दियो। काङ्ग्रेस पनि त्यस्तै, काङ्ग्रेसले अहिले चाहिँ कमसेकम हेल्थ मिनिस्ट्री चाहिँ नियुक्ति दिनु पर्थ्यो, सक्षम मान्छेलाई, सक्षम डक्टरलाई दिनु पर्थ्यो, तर डक्टर हेल्थ मिनिस्ट्रीमा आउँदैन। फिनान्स मिनिस्टरमा जसलाई चाहिँ केही थाहा छैन त्यो फिनान्स मिनिस्टर बन्छ। हेल्थ मिनिस्टरलाई डक्टरीको केही थाहा नै हुँदैन, त्यसलाई चाहिँ राख्छन् होइन। हामीले हेरिसकेका छौँ, उनीहरूबाट के हामी पाउँछौँ होइन। त्यही भएर धेरै दुःख लाग्दो छ। तर यो चाहिँ हाम्रो अन्तिम लडाइँ हुनेछ। यसपछि हामी चुक्यो भने हाम्रो भावी आउने चाहिँ साथीहरू, हामीले पढाएको डक्टरहरू हाम्रो लेभलमा आउँछन्, हामीलाई धिक्कार गर्छ कि हामीले चाहिँ यति समर्थन कर्मचारीको, नर्सिङहरूको होइन, डक्टरहरूको समर्थनमा यतिका हामीले यतिसम्म आउनु भनेको धेरै ठुलो कुरा हो। र हामीले एचिभमेन्ट पनि धेरै गरेका छौँ, एचिभमेन्ट नगरेको होइन, धेरै गरेका छौँ। पेरिफेरीमा भएर पनि हामीले धेरै गरेका, धेरै एचिभमेन्ट भएको, तर अहिले पनि हामीले पाउनुपर्ने हो, अझै पनि गोल हामीले पाएको छैन। त्यही भएर हामी लड्नुपर्छ र यो अन्तिम लडाइँ हो। र हामीलाई सबैलाई थाहा छ यहाँ के भन्छन्, यो चारवटा चाहिँ डाकुहरू बग्छन्, हामीलाई लुट्छ। हामी दिनभरि काम गर्छौँ, तर हाम्रो श्रम लिएर उनीहरू होइन राताराति करोडौँ बोरामा पैसा गनेर लग्छ होइन। यो चाहिँ हो, यो एउटा चाहिँ हामी सिम्पल एलएफटी पठाउँछौँ, 3वटा टेस्ट आउँछ, दुईवटा आउँदैन, रिएजेन्ट not available. दुःख लाग्दो कुरा। त्यो मान्छे फेरि कहाँ जान्छ? पेसेन्ट चाहिँ डायरियामा लिएर आउँछ, डायरिया ट्रिटमेन्ट गर्न आउने हो बिपीमा। त्यो त पेसेन्ट चाहिँ सकमा आउँछ, सेफ्टी सकमा आयो भने त यहाँ आउँछ नि। डायरिया त्यहाँ चाहिँ हामीले पढाएको, हामीले चाहिँ धनकुटामा डक्टरले ट्रिटमेन्ट गर्न सक्दैन। त्यो त भन्छ सर मैले चाहिँ तपाईँलाई यहाँ पठाएको सकमा छ पेसेन्ट होइन। त्यो पेसेन्टले हामीले सक म्यानेजमेन्ट होस्, यहाँ चाहिँ आइसियु केयर होस् भनेर 3-4वटा आइसियु, 3वटा 4वटा बेडमा आइसियु पेसेन्टले पाउँछ। अनि कसरी पाउँछ? पाउँदै पाउँदैन। अनि त्यो पेसेन्ट रिफर हुन्छ। आजकल पैसाको कमी छैन पेसेन्टसँग, उनीहरू क्वालिटी चाहियो। त्यो चाहिँ यही कुरा छ। भ्रष्ट चाहिँ हाम्रो सुरुदेखि नै हो। यो चाहिँ काठमाडौँको अरू इन्स्टिच्युटमा जस्तो हाम्रो चाहिँ पाटनको डक्टर हुनुहुन्छ, भिसी हुनुहुन्थ्यो योभन्दा अगाडि भर्खर उहाँ चाहिँ उहाँ टाइम सक्यो। उहाँले भन्यो काठमाडौँमा के, काठमाडौँको मान्छेलाई के छ भने बिपी भनेको चुस्ने ठाउँ हो, त्यहाँ कसरी सेटिङ गर्ने, भिसी कसरी बन्ने, रेक्टर रेजिस्ट्रार कसरी बन्ने होइन, यो चुस्ने ठाउँ हो। आउने चुस्ने 4-5 वर्षपछि चुसेर जति लाग्यो करोड अर्बन यहाँबाट लिने, त्यसपछि यहाँबाट जाने। अब के हुन्छ, यहाँबाट इँटाको भाउ यिनीहरूले बेचेर जान्छ। त्यो हामीले गर्न दिने? हामीले सोचेर हामीले यतिका वर्षमा, मैले 2060 सालमा यहाँ जोइन गरेको थिएँ केही गोल लिएर होइन। यहाँ यस्तो राम्रो छ, राम्रोसँग बसिन्छ, पेसेन्टसँग हामीले कुरा गर्ने हो। तर एउटा डक्टर राम्रो डक्टर बनेर जाउँला भने अब त हामीलाई त नेता बनाइदियो। ल नेता हो, बोल्न आउँदैन मलाई बोल्न आउँदैन, तर चाहिँ यहाँ नेता बनाइदियो। यस्तो डाक्टर नेता बन्ने हो, डाक्टर डाक्टरै गर्नुपर्छ, सर्भ गर्ने हो। म पेसेन्टलाई रिफर गर्छु, हिजो मेरो ड्युटी थियो, रिफर गर्छु, मलाई दुःख लाग्छ कि यो पेसेन्टलाई म किन रिफर गरिरहेको छु। एउटा फार्मेसी त्यहाँ इमर्जेन्सीको फार्मेसी छैन, त्यो पेसेन्ट त्यहाँ जान्छ, बाहिर जान्छ, बाहिरको मान्छेले खेलाइरहेको छ होइन, मान्छेलाई चाहिँ होइन अरू मान्छेले बोकेर हिँड्छ, मान्छे औषधि लिएर आउँछ तबसम्म त्यसो पेसेन्टै हुँदैन। धेरै दुःख लाग्दो छ। यो चोरहरू, चारवटा चोरहरू छ, मलाई भन्न लाग्दैन होइन, मलाई मसँग क्वालिटी छ भने निकालोस् न। ल एउटा कुरा अर्को, हामीले राजीनामा दिने भने म सुनेको थिएँ, हामी किन राजीनामा दिने? उनीहरूले भन्यो राजीनामा दिने हो, त्यही भएर हामी राजीनामा, उनीहरूलाई राजीनामा दिएर एउटा एक्जाम्पल सेटअप गर्नुपर्छ। अर्को कुरा हामी चाहिँ के गर्छौँ भने त्यहाँ हेर्नुहोस्, मैले जाने गर्छु कहिलेकाहीँ ल समय भयो भने हाम्रो हाकिमहरूलाई एकचोटि गएर इमर्जेन्सीमा हेरौँ न कस्तो छ, डर उनीहरू डराउँछन् कोभिड लाग्ला भनेर, अनि हामी चाहिँ कोभिड पेसेन्टसँग खेलिराख्ने। उनीहरू यहाँ आउँदाखेरि दलालहरू हुन्छ, यहाँको प्रोफेसर भेट्नलाई गाह्रो हुन्छ, 1 घन्टा 1.5 घन्टा त्यहाँ बसिरहेको छ आफ्नो काम छोडेर, तर दलालहरू भित्र तुरन्तै जान्छ, सेटिङ गर्छन्, करोडौँको पैसाको सेटिङ गर्छ। यो चोर डाकुहरू यहाँ आएर लुट्ने अनि हामीलाई ध्वस्त पार्ने, यो चाहिँ हुनु भएन। हामीले यो लास्ट हो। अब चाहिँ आउने जुन जेनेरेसन छ तिनीहरूलाई फेरि यस्तो आन्दोलन गर्नु नपरोस्। र मलाई चाहिँ अझै यो चाहिँ अझै चाहिँ स्ट्रङ भएर हामी लड्नुपर्छ। अझै पनि हामी सकेका छैनौँ, धेरै पाएको छ, अझै पाउनु छ र यो लास्ट होस्, यही शुभकामना सहित म चाहिँ दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अब कार्यक्रम अन्त्य गर्दै यो विज्ञप्ति पढेर चाहिँ आफ्ना भनाइ राखिदिनु हुनको लागि हाम्रा कार्यक्रमका यस अभियानका संयोजक एसपी रिमाल सरलाई बोलाउन चाहन्छु र यहाँहरूको उपस्थितिको लागि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद पदम। पनि विश्वास गर्न सक्छौँ भने ती विगतका गल्ती र कमजोरीलाई आत्मसात गर्दै, आत्मआलोचना गर्दै अब आउने दिनमा चाहिँ कम्तीमा शिक्षा र स्वास्थ्यबाट चाहिँ हामीले अलिकति माथि उठ्छौँ, देश र जनतालाई केन्द्रमा राखेर हामी चाहिँ अब निर्णय अथवा त्यस्तो खालको सिस्टम लिएर आउँछौँ भन्नु छ भने त्यसलाई चाहिँ हामी सहर्ष स्वागत गर्न लालायित छौँ। तर हेर्न बाँकी छ, मानिस चेन्ज हुँदा मानसिकता चेन्ज हुन्छ कि हुँदैन, यो हेर्न बाँकी छ। र हाम्रो यो आज एउटा नयाँ विज्ञप्ति अहिले नवनिर्वाचित प्रधानमन्त्रीज्यूलाई सम्बोधन गरेर हामीले लेखेका छौँ, यो म यहाँ पढेर सुनाउन चाहन्छु। मिति 2078 3/30। सम्माननीय प्रधानमन्त्री एवं कुलपति शेरबहादुर देउवाज्यू, नवनियुक्त प्रधानमन्त्री हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। प्रधानमन्त्रीज्यूको सफल कार्यकालको सुरुवात बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा विगत 30 दिनदेखि आन्दोलनमा रहेका सम्पूर्ण विद्यार्थी, कर्मचारी, फ्याकल्टीहरू सम्मिलित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान शुद्धिकरण अभियानका मागहरूको सम्बोधन गरी सुरुवात होस् भनी सादर अनुरोध एवं अपिल गर्दछौँ। यस शुद्धिकरण अभियानले देशकै शिक्षा र स्वास्थ्य क्षेत्रमा भएको चरम दलीय स्वार्थ अभिप्रेत हुने र भ्रष्टीकरण हुने प्रवृत्तिको विरुद्ध नागरिक समाज, राजनीतिक दल र सर्वसाधारण लगायत सबै पक्षहरूलाई एक ठाउँमा ल्याएको छ। सबैले सशक्त रूपमा आवाज उठाउँदै देशका विभिन्न स्थानमा निरन्तर प्रदर्शन भइरहेको पनि स्मरण गराउन चाहन्छौँ। आफ्नो पदीय जिम्मेवारी पूरा गर्न असक्षम, पटक पटक मौखिक र लिखित रूपमा जाहेर गरेका प्रतिबद्धता पूरा गर्न नसक्ने एवं आचरण, अनुशासन, नैतिकता स्खलन हुने कार्य गर्ने वा गरिएका कार्यलाई ढाकछोप गर्न खोज्ने जस्ता कारण प्रतिष्ठानका पदाधिकारीहरूलाई एक मिनेट पनि उक्त पदमा बस्ने अधिकार नरहेकोले तत्काल नैतिकताका आधारमा राजीनामा दिई मार्ग प्रशस्त गर्न हामीले सार्वजनिक रूपमा आह्वान गरिसकेको र 15 गतेको घटनाको परिप्रेक्ष्यमा प्रतिष्ठानका पदाधिकारीसँग वार्ता हुन नसक्ने हुनाले कुलपतिको हैसियतले सम्माननीय प्रधानमन्त्रीज्यूको हस्तक्षेपकारी भूमिका अत्यावश्यक रहेको छ। हामीले उठाएका विषयहरूमा निम्न अडानहरू यथावत रहेको र सोको सम्बोधन नभएसम्म आन्दोलनबाट पछि नहट्ने कुरा पुनः स्पष्ट पार्न चाहन्छौँ। 1. बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएका भनिएका सम्पूर्ण अनियमितता, भ्रष्टाचार, बेथिति र राष्ट्रिय स्तरका विभिन्न पत्रपत्रिकामा उठेका मुद्दाहरूलाई सम्बोधन गर्न शक्तिशाली उच्चस्तरीय छानबिन आयोग गठन गरिनुपर्ने र उक्त छानबिनबाट दोषी देखिएकालाई तत्काल कारवाही प्रक्रिया अघि बढाउने। उक्त छानबिन आयोगमा हाम्रा प्रतिनिधि स्वास्थ्य, अर्थ, शिक्षा मन्त्रालयका प्रतिनिधि लगायत प्रतिष्ठानका पूर्व पदाधिकारी र अन्य विज्ञ समेत प्रतिनिधि संलग्न हुनुपर्ने। 2, 48 घण्टाभित्र प्रधानमन्त्री तहबाटै सचिव स्तरीय वार्ता कमिटी गठन गर्नुपर्ने। 3, अब उपरान्त प्रतिष्ठानमा र विश्वविद्यालयमा हुने पदाधिकारीको नियुक्ति यसअघि नै विज्ञहरूले बुझाइसकेको प्रतिवेदनलाई मुख्य आधार बनाई पदाधिकारी छनौट प्रोटोकल सार्वजनिक गर्ने र छनौट भएका हरेक पदाधिकारीले प्रतिष्ठानमा हाजिर हुनु पूर्व छनौट हुँदाको बखत पेश गरेको प्रतिज्ञा पत्र सार्वजनिक गर्ने। हरेक 6-6 महिनामा उनीहरूले सार्वजनिक रूपमा कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने र सन्तोषजनक नपाइएमा कारवाही गरिनुपर्ने। 4, यो पत्रसँगै समावेश गरिएका 12 बुँदे मागहरूको सूक्ष्म अध्ययन र अनुसन्धान सहित स्पष्ट खाकासहित अल्पकालीन वा दीर्घकालीन कार्ययोजना अनुरूप वार्तामा उपस्थित हुने र सो कुरा समय सीमा तोकी कार्यान्वयन गर्नुपर्ने। 5, गत असार 15 गते घटेको घटनाको निष्पक्ष जाँच गर्ने, दोषी देखिएमा कारवाही गर्ने, प्राध्यापक भए नभएको सत्य तथ्य जानकारी गराउने। संविधानले समेत सुनिश्चित गरेको मौलिक हक अन्तर्गतको शिक्षा र स्वास्थ्यलाई सरकार र राजनीतिक नेतृत्व आफैले प्रविधि गराउनु पर्नेमा उल्टै सरोकारवालाले उठाएको मागलाई समेत बेवास्ता गर्नुले हामीलाई निराश र आक्रोशित तुल्याएको छ। 30 दिनदेखि निरन्तर आन्दोलन चलिरहँदा पनि हाम्रा मागहरूको उचित सम्बोधन गर्ने तदारुकता नदेखाउँदा आन्दोलनलाई अझ कडा बनाउन हामी बाध्य भएका छौँ। 48 घण्टाभित्र हाम्रा मागहरू पुरा नगरिएमा मिति 2078 साउन 1 गते शुक्रबारदेखि हरेक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म आकस्मिक सेवा, कोभिड उपचार र पूर्व निर्धारित परीक्षाका कार्यक्रमहरू बाहेकका सम्पूर्ण सेवाहरूमा हामी सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी, विद्यार्थी लगायत सबै उपस्थित हुन नसक्ने कदम चाल्न बाध्य हुनेछौँ। यदि यस कदमलाई पनि नजरअन्दाज गरिएमा निकट भविष्यमै आकस्मिक सेवा बाहेक सबै सेवामा पूर्ण रूपले सहभागी हुन नसक्ने जानकारी गराउन चाहन्छौँ। यसबाट उत्पन्न हुने सम्पूर्ण अकल्पनीय परिस्थितिको जिम्मेवारी कुलपति तथा प्रधानमन्त्री स्वयंले लिनुपर्ने पनि जानकारी गराउन चाहन्छौँ। हाम्रो धैर्यता र सुझबुझलाई कमजोरी ठानी तत्तत् समस्या समाधानका कदम नचालिएमा अझ कडा आन्दोलनका कार्यक्रम अगाडि ल्याउन बाध्य हुनेछौँ। कृपया हामीलाई बाध्य नपारियोस् भनी पुनः स्मरण गराउन चाहन्छौँ। धन्यवाद। बोधार्थ श्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय काठमाडौँ, स्वास्थ्यमा क्रियाशील युनियन तथा पेसागत सङ्घ सङ्गठनहरूको संयुक्त सङ्घर्ष समिति 2077, Shri Nepal Medical Association, Shri Nursing Association of Nepal, सम्पूर्ण सिनेट सदस्यज्यूहरू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, सम्पूर्ण पदाधिकारीज्यूहरू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, सम्पूर्ण कार्यकारिणी सदस्यज्यूहरू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, श्री डिनज्यूहरू, शैक्षिक परीक्षा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, चिफज्यूहरू, College of Dental Surgery, College of Nursing, School of Public Health, BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, सम्पूर्ण विभागीय प्रमुखज्यूहरू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, मेट्रोन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान। धन्यवाद। र यति भन्दै आजको यो कार्यक्रम र अहिले हामी विभिन्न कुराहरू सुन्दै आइरहेका छौँ। विभिन्न रूपमा अनावश्यक दबाब दिने, टेन्डर प्रक्रियालाई नै तलमाथि पार्ने किसिमका दबाबहरू आउने, अझै पनि उहाँको क्रियाशीलता हामीले सुनिरहेका छौँ। त्यसको हामीले सत्य तथ्य फेरि अध्ययन गरि नै रहेका छौँ। त्यस्ता कुराहरू गर्ने हरेक ती क्रियाकलापहरू र ती क्रियाकलाप गर्ने व्यक्तिलाई पनि हामी यहीँबाट सचेत रहन फेरि एकपटक हामी खबरदारी गर्न चाहन्छौँ। हामी निरन्तर खबरदारीमा छौँ। तपाईँहरूले यदि त्यस्तो गलत काम प्रतिष्ठानलाई डुबाउने गरेर गर्नुभएको छ भने त्यसको जवाफ हामीले लिनेछौँ। धन्यवाद। यति भन्दै आजको यो कार्यक्रम यहीँ समाप्त गर्दै अब अन्य कार्यक्रमहरूको हामीले अपडेट हाम्रो फेसबुक पेजबाट, हाम्रो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान शुद्धिकरण अभियान भन्ने फेसबुक पेज छ, कृपया त्यसलाई लाइक गर्नुहोला। त्यहाँ हामीले सम्पूर्ण जानकारी गराउनेछौँ। अब पत्रकार सम्मेलनदेखि लिएर अन्य कुराहरूको हामीले जानकारी त्यहीँ गराउनेछौँ। धन्यवाद। Thank you very much.
2 बजे फेरि डाक्टर गोविन्द केसि आउँदै हुनुहुन्छ भन्ने थाहा पाएका छौँ र त्यतिखेर हामी फेरि उपस्थित हुने